सालको क्रान्तिपछि विश्वेश्वर प्रसाद कोइरालाले राजालाई के भन्नुभयो भने, तिमीलाई राणाबाट मुक्त गरियो, अब तिमीले संविधान दिनुपर्छ, अब संविधान सभाको बाट चुनाव गर्नुपर्छ भनेर राजा तानाशाह भए। र राजाले के भन्यो भने, यो संविधान मैले दिने हो, जनताले होइन भनेर यसलाई लिङ्गरिङ गर्दा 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 2072 साल, हुन त 2067 सालमा पनि संविधान सभाको चुनाव भएको थियो, त्यति बेलामा संविधान आउन सकेन र 2072 साल असोज 3 गते जनताद्वारा यो संविधान बन्यो र यो संविधान 90%ले यसलाई सहमति गरे। अहिले वास्तवमा भन्यो भने विश्वमै यो उत्कृष्ट संविधान छ र यसमा सम्पूर्ण नेपाली जनता, भाषा भाषी, वर्ग, जाति, महिला, पुरुष, सम्पूर्ण जो नेपालमा बस्छन् सम्पूर्णको यो हक अधिकार यसमा सुनिश्चित छ। यसले तीन तीनटा इलेक्सन पनि गर्यो। पहिले केन्द्रीकृत थियो, केन्द्रबाट सबै थोक सञ्चालन हुन्थ्यो। यो संविधान बनिसकेपछि तीनटा इलेक्सन भयो, केन्द्रको, प्रदेशको र स्थानीय सरकारको। र एउटा सपना थियो कि सिंहदरबार यो इलेक्सन भइसकेपछि स्थानीय तहको इलेक्सनमा यो केन्द्रमा जुन केन्द्रीकृत हुन्थ्यो, अब स्थानीय तहको आफ्नो इलेक्सनबाट सिंहदरबारको शक्ति घर दैलोमा आउँछ र स्थानीय तहका मानिसहरूले आफ्नो डेभलपमेन्ट आफ्नै साधन स्रोत र आफ्नै निर्णयले गर्छ र घर घरमा एउटा समृद्धि जान्छ भन्ने ठुलो सोच थियो। तर अहिलेको परिस्थितिमा जुन समृद्धि, जुन शान्तिको कल्पना गरिएको थियो त्यो हुन सकेन। अहिले सम्पूर्ण नेपाली जनता त्राहिमाम छ। डाक्टर, पत्रकार, व्यापारी, महँगाई, कर, अहिले जस्तो त्राहिमाम नेपालमा कहिले पनि भएको थिएन। त्यसकारण अहिले यहाँ सबै राजनीतिक विभिन्न पार्टीका राजनीतिक अध्यक्षहरू हुनुहुन्छ, प्रतिनिधि सदस्यज्यूहरू हुनुहुन्छ, राजसेवकज्यूहरू हुनुहुन्छ र सम्पूर्ण नागरिक समाज पनि हुनुहुन्छ। उहाँलाई म के भन्न चाहन्छु भने यो संविधानलाई सफल गर्नलाई सम्पूर्णले आफ्नो हक अधिकार सुनिश्चित गर्न सकोस्। र अहिले यो सरकार आइसकेपछि यति बलात्कारको काम भएको छ। अहिले असोज नै साउनको 10 गते निर्मलाको जुन हत्या भयो, त्यो आजसम्म दोषी पत्ता लगाउन सकेको छैन। त्यसकारण अब सम्पूर्णले यो अहिलेको जुन संविधानलाई सफल गर्नको निम्ति, सम्पूर्ण नेपाली जनताले हक अधिकार प्राप्त गर्नको निम्ति सबैले आफ्नो आफ्नो तर्फबाट योगदान गर्न सक्नुहोस्। र यो संविधान जुन उद्देश्यले बनाइएको थियो त्यो संविधान पनि सफल हुन सकोस्। यति भन्दै म आफ्नो मन्तव्य यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।